ल भयो भयो भयो, अब सक्यो।
के हो के
के ओ my God,
के भयो अफिस के गरेर हेर्नुहोस् त यार।
के हो यस्तो? मलुकोमा केटी लिएर हिँड्यो भनेको छ यहाँ।
मलेखुमा
अनि
कमेन्टमा छ, कमेन्ट
कसले मैले
को
हेरिसाध्यै छैन।
उहाँ हो?
तामाङ केटी बोकेर हिँड्ने।
ल हेर्नु त, फेरि आऊ, उठौँ म। के हो यस्तो?
खोले हो, हान्दिउ, हाँसी हाँसी हानिदिन्छु फेरि
के राम्रो गरेर यार
छैन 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 तपाईँहरूमा
म त फेरि कहिले रिसाउँदैन, हाँसेर हानिदिन्छु म त फेरि।
कहिलेबाट आएको भने
म त हाँसेर हानिदिन्छु बोकेर।
जे पनि भनेको छ यहाँ, जे पनि बोलेको छ यहाँ, के हो यस्तो?
ए लौ न एक जग पानी ल्याउनु पर्यो, एक ड्रम पानी चपाल्नु पर्यो।
के हो यो?
सोलमारी। आमामामामा
अब ल ठिक छ, यसलाई अलिकति शान्त बनाऊ। हामीहरू समग्रमा
तामाङनी केटी बोकेर मुगलिनमा पठाउमा हिँड्ने उहाँ फेरि।
हावा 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 कुरो त नगर्नु न तपाईँ, के हावा कुरा त?
ए यहाँ आउनु आउनु,
तपाईँ वास्तविकता
देखा छ?
बेसन फोर्ने यो अस्ति सर, बेसन फोर्ने हाम्रो बेसन फोर्ने भाइ हो।
हावा हावा कुरो नगर्नु न, के कुरा गरेको
अब
यहाँ आउनु त।
त?
तपाईँले एक्लैले नसक्नु भएर सर बोलाउनु भएको किन?
होइन, म यस्तो लडी झगडा गर्ने मान्छे होइन, म आफ्नै
उहाँको ज्यानसँग डर लाग्यो?
के हावा कुरा गरेको त यो नि? यस्तो नि तामाङनी लिएछ अरे, गुरुङ लिएर रहेछ, राई देखाएको छ कोही कसैले?
थाहा छ सब।
तपाईँ के डराउनु भएको हो?
टिक कमेन्टमा आइसकेको छ हो, कमेन्टमा आइसकेको छ।
किन यस्तो लोसे हुनुभएको?
यो भएन है, यो भएन है, यो भएन है,
घरबार बिहारेको युट्युबे तपाईँ मुगलिनमा केटी बोकेर हिँड्ने इन्ड्राइभमा रागो, मलाई बिचमा ल्याएर हिँड्ने त म यो इन्टरभ्यू नबस्छु क्या हो?
तपाईँको त अनि खै त औकातै छैन जस्तो छ त। तपाईँको औकात त्यही केटीलाई घुमाउने मात्रै हो अरूको ट्याक्सीमा?
ए सर आउनु नि तपाईँ, सर आउनु नि, यता आउनु। ए कहाँ झगडा पारे मलाई, आउनु नि तपाईँ यहाँ।
यो के हो? यो भएन है, यो भएन।
त्यो त आउनुहोस् आउनुहोस् सर, यहाँ अरू
यो मुगलिङमा केटी लिएर
ल ल सर,
तपाईँको
त्यही पनि
ल ल सर,
अफिसमा बसेर यहाँनिर तपाईँ ठुलो कुरा गर्ने,
तामाङनी रे।
दाइ आएर भनिदिनु पऱ्यो, यहाँ त बेइज्जती गराएर मेरो त यार।
दुई तिनजना गर्लफ्रेन्ड चढाएर हिँड्ने, अनि तपाईँ के हो यो रागो रे के के रे, कसरी रागो तपाईँ भन्नुहोस् त?
यस्तो हो, मेरो टाइटल नेम चाहिँ यो गेमको लागि राङ्गो हो।
कसले राखिदिएको यस्तो रागो? तपाईँको अनुहारै परेर यस्तै परेर रागो जस्तै परेर यस्तो भने हो कि के हो?
यो चाहिँ अब हजुरले हेर्नुहोस् न, अब यस्तो पऱ्यो कि उस्तो पऱ्यो कि मैले जवाफ दिनुभन्दा तपाईँहरूले नै हेर्नुहोस्।
अनि यो राख्ने मान्छेको हो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
उहाँलाई पनि धन्यवाद। अब किन भन्दा चाहिँ अब राङ्गो नाम राखेको कारण चाहिँ यसको एकदम ब्याकअप चर्चा छ यो कुरोमा, होइन?
होइन तपाईँहरू चाहिँ गेम गेम भन्नुहुन्छ, तपाईँहरू खासमा के गेम खेल्न लाग्दै हुनुहुन्छ?
पूजन सरलाई थाहा छ हो,
अब उहाँको थर्ड पर्सनको कुरा नगर्नु न, यहाँ तपाईँहरू फ्रेममा हुनुहुन्छ है।
कहाँ थर्ड उहाँ हो गेम गराउने नि।
यतिसम्म चाहिँ
भन्न आँटा के
स्माइलिङ
डराउनु भयो तपाईँ?
खेल्ने हो?
लौ न सम्झाउनु।
डराउनु भयो हो?
ए पत्रकार सर, पूजन सरलाई बोलाउनु न।
भन्न आँटा के? 4 दिन 5 दिन अगाडि कुरो लिएर हेर्नु है, त्यहाँ देख्नुभयो?
स्माइलिङ, तपाईँले यस्ता पागलहरूलाई इन्टरभ्यू लिनु, स्माइलिङ हिस्ट्रीको
देख्नुभयो के हो
तपाईँले पागल भन्दै हुनुहुन्छ उहाँले।
लौ न, इन्टरभ्यू हुनु पर्यो,
त्यो? त जनताले थाहा छ नि को पागल भनेर भने के।
इन्ट्री
तपाईँ
तपाईँ के पागल हो?
हुनु पर्यो, लौ न।
तपाईँ पागल हो?
मार्ने भयो राङ्गोले।
म पागल भनेको छु त मैले?
यो जडे
उहाँले त त्यही भन्दै हुनुहुन्छ नि त।
यो त संसारलाई थाहा भएको कुरो हो नि, को पागल भनेर के।
अफिसमा के गरे? ओ पत्रकार सर, पत्रकार सर त्यहाँ बोलाउनु त्यहाँ।
अनि संसारले उहाँलाई चिन्नुहुन्छ कि तपाईँलाई चिन्नुहुन्छ त?
स्माइलिङ आयो यार हुइसक्यो
संसारले अब चाहिँ सबैलाई चिन्छ होइन, अब समयअनुसारले।
मुगलिनमा इन्डियामा
अब मुगलिङमा बास्ना आएर त्यही नै अब आज 4 दिन 5 दिन भइसक्यो,
भनेपछि अब तपाईँको पाला आउँदैछ।
सोफा हानेर डाँडा बेसन फुटाएर पैसा तिर्नु सर अस्तिको दिन।
सब फालिदिउँ म।
ल
यता कुरा गर्नु न, हेत्तेरिका कहाँ कुरा गर्नु
के हो
भर उनीहरूको मान्छेकोमा बेसन फुटाएर अस्ति लात्ताले बढाएर।
भएको भने के तपाईँ डराउनु भएको? हामी इन्टरभ्यूमा छौँ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
कस्तो इन्टरभ्यू? के इन्टरभ्यू?
हामी इन्टरभ्यूमा छौँ, हाम्रो अगाडि क्यामेरा छ भन्ने
के इन्टरभ्यू?
यस्तो हो? अब यो कुराहरू गर्नुभन्दा नि अब युट्युबतिर धेरै पनि नलागौँ।
चाहिँ थाहा छ कि छैन?
अब युट्युबतिर धेरै लागेपछि मान्छे अब यो मैले धेरैको घरबार बिग्रेर देखिसक्यो, म चाहिँ एकदम कम लाग्छु।
अनि बोलिदिनु भने त नि आएर क्यामेरा ल्याएर मान्छे झुक्याएर नि।
तपाईँहरू रागो र बोकोलाई स्वागत छ।
यो त पागल आइमी हो नि यो।
नमस्कार, म धादिङ्गे राङ हो।
म चाहिँ बच्चालाई उसले त झुक्याएर
यो अब
स्वागत छ भन्दाखेरि कमसेकम के हो त्यो?
ए कहाँ इन्टरभ्यू खाएर आउनु भयो क्या तैँले?
स्वागत छ भन्दाखेरि त
उसँग इन्टरभ्यू दिनु अनि अहिले बिल्ला हुन्छ, घरबार बिग्रिन्छ अहिले।
बिल्ला होइन, अब उहाँले सही कुरा गरेर हामी सही
तपाईँको कहिले चाहिँ बिग्रेको छैन र घरबार?
दिमाग खराब झुक्याएर आउने।
नेपाली ब्रो भन्नुहोस्, तपाईँको कहिले बिग्रेको छैन घरबार?
ल
उहाँले त बिगारिन्छ नि घर फेरि, थाहा होला नि।
तपाईँ अस्ति घरबार बिग्रेर रुँदै आउनु भएको थियो होइन?
यत्रो राष्ट्रिय चिनेर बोका हाल्नु लाग्यो यार, घरमा दुइटा छोरा छ।
तपाईँ बोका त हो नि, कतिवटा केटीहरू च्याप्दै हिँड्नुहुन्छ नि।
त्यो त उहाँलाई सुन्नु न, अस्ति हो मुगलिनमा इन्ड्राइभमा के तामाङनी बोक्ने भयो,
कस्तो उहाँलाई सोध्नु? उहाँसँग म एकछिनमा तपाईँ बोल्नु भएको छ अगाडि, तपाईँसँग म कुरा गर्छु। तपाईँले कतिवटा केटी चेप्दै हिँड्नुहुन्छ?
मुगलिनमा इन्ड्राइभमा
हावा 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 हावा
अरूको
तामाङनी बोक्ने उहाँ हो।
हावा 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 कुरो नगर्नु न, हावा हावा कुरो नगर्नु।
कुरा नगर्नु न, अहिले चाहिँ मेरो क्वेसनको एन्सर दिनु न।
मेरो कोही पनि छैन अहिले, म बिन्दास।
अहिले झन् यहाँनिर कहाँ आउनु भएको छ? अर्काको यो अटो सप के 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 केमा आउनु भएको छ, मेरो गाडी भन्नुभएको छ, मेरो भन्नुभएको छ, तरुनीलाई दुई चारवटा तरुनीलाई एउटै ट्याक्सीमा घुमाएको छ।
कस्तो अर्काको अर्को
के हो तपाईँको चाल?
अब त्यो त यस्तो हो, त्यो तपाईँ यो युट्युबरहरूको त भर छैन। म कहिले ट्याक्सी हिँड्दिनँ, म आफ्नै कारमा हिँड्छु। अब कुन चाहिँ देख्यो होला
तपाईँलाई त्यही युट्युबे नभई हुँदैन, अनि त्यो युट्युबे भन्नुहुन्छ
त्यो त उहाँलाई सोध्नु, भाइरल हुनलाई चाहिँ एउटा बक्सर कट्टुमा पोखरा पुग्नु भएको छ, तपाईँ भन्नु त के हुने?
के हो तपाईँहरू? होइन अहिलेको यो पछिल्लो समयमा चाहिँ तपाईँहरू चाहिँ अब एउटा सुन्नुहोस् न, यो बाहिरको कुरा नगर्नुहोस् न, मसँग कुरा गर्नुहोस् न।
यहाँ आउनु त पुग्नु सर, आउनु त। युट्युबरले होइन बोका भन्यो मलाई, यहाँ आउनु त,
तपाईँहरू अहिले चाहिँ यो एउटा
तेरो अटो मोबाइलै होइन यो त, कहाँबाट भाइरल हुन भन्यो मलाई युट्युबरले। यहाँ आउनु त एकछिन।
नलिउँ तपाईँसँग इन्टरभ्यू, म उहाँसँग मात्रै लिन्छु।
युट्युबरले के भन्यो भने कति गाडी बेचेको, हाम्रो मार्केट बिग्रियो, अन्त त जान के
कति गाडी बेचेको होइन, अरूको अटो सपमा आएर चाहिँ मेरो गाडी मेरो अफिस भनेर चाहिँ केटीहरू डुलाउने भन्दैछु क्या तपाईँलाई क्वेसन।
त्यो त अब त्यो हाम्रो पूजन सरलाई भन्नु पऱ्यो उहाँको।
किन यहाँनिर फेरि
सर केटी केटी ठुलो भन्छ त मलाई, आज लगभग 50वटा गाडी सेल गरियो होला।
अब उहाँसँग छुट्टै इन्टरभ्यू गरौँला, त्यसको क्वेसनको एन्सर चाहिँ भन्नु न।
होइन होइन, क्वेसनको एन्सर हो तपाईँ मलाई
अरूको गाडीमा चढाएर तरुनीहरूलाई चढाएर हिँड्ने।
तपाईँ कुन औकातको कुन क्याटेगोरीको थाहा छ मलाई हेर्नु। घरबार बिगार्ने तपाईँ नै हो, युट्युबे पत्रकार हो कि के हो तपाईँ? डिभोर्स भए तपाईँकै हो।
तपाईँ मसँग औकातको कुरा गर्नुहुन्छ तपाईँहरू, ल ठिक छ, तपाईँहरू समग्रमा
ओ तामाङनी केटी बोकेर मुगलिनमा पठाउमा हिँड्ने उहाँ हो फेरि।
हावा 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 कुरो चाहिँ नगर्नु न तपाईँ, के हावा कुरा त?
ए यहाँ आउनु आउनु
हँ देखाएको छ?
तपाईँको वास्तविकता
बेसन फोर्ने यो अस्ति सर बेसन फोर्ने हाम्रो बेसन फोर्ने भाइ हो।
हँ हावा हावा कुरो नगर्नु न, के कुरा गरेको?
अब तपाईँले एक्लैले नसक्नु भएर सर बोलाउनु भएको किन?
यहाँ आउनु त। होइन, म यस्तो लडाइँ झगडा गर्ने मान्छे होइन, म आफ्नै
उहाँको ज्यानसँग डर लाग्यो?
के हावा कुरा गरेको त यो नि? यस्तो नि तामाङनी लिएछ अरे, गुरुङ लिएर रहेछ, राई देखाएको छ कोही कसैले?
थाहा छ सब।
तपाईँ के डराउनु भएको हो?
टिक कमेन्टमा आइसकेको छ हो, कमेन्टमा आइसकेको छ।
किन यस्तो लोसे हुनुभएको?
यो भएन है, यो भएन है, यो भएन है,
घरबार बिहारेको युट्युबे तपाईँ मुगलिनमा केटी बोकेर हिँड्ने इन्ड्राइभमा रागो, मलाई बिचमा ल्याएर हिँड्ने त म यो इन्टरभ्यू नबस्छु क्या हो?
तपाईँको त अनि खै त औकातै छैन जस्तो छ त। तपाईँको औकात त्यही केटीलाई घुमाउने मात्रै हो अरूको ट्याक्सीमा?
ए सर आउनु नि तपाईँ, सर आउनु नि, यता आउनु। ए कहाँ झगडा पारे मलाई, आउनु नि तपाईँ यहाँ
यो के हो? यो भएन है, यो भएन।
त्यो त आउनुहोस् आउनुहोस् सर, यहाँ अरू
यो मुगलिङमा केटी लिएर
ल ल सर,
तपाईँको
त्यही पनि
ल ल सर
अफिसमा बसेर यहाँनिर तपाईँ ठुलो कुरा गर्ने,
तामाङनी रे।
दाइ आएर भनिदिनु पऱ्यो, यहाँ त बेइज्जती गराएर मेरो त यार।
दुई तिनजना गर्लफ्रेन्ड चढाएर हिँड्ने। अनि तपाईँ के हो यो रागो रे के के रे, कसरी रागो तपाईँ भन्नुहोस् त?
यस्तो हो, मेरो टाइटल नेम चाहिँ यो गेमको लागि राङ्गो हो।
कसले राखिदिएको यस्तो रागो? तपाईँको अनुहारै परेर यस्तै परेर रागो जस्तै परेर यस्तो भने हो कि के हो?
यो चाहिँ अब हजुरले हेर्नुहोस् न, अब यस्तो पऱ्यो कि उस्तो पऱ्यो कि मैले जवाफ दिनुभन्दा तपाईँहरूले नै हेर्नुहोस्।
अनि यो राख्ने मान्छेको हो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
उहाँलाई पनि धन्यवाद। अब किन भन्दा चाहिँ अब राङ्गो नाम राखेको कारण चाहिँ यसको एकदम ब्याकअप चर्चा छ यो कुरोमा होइन।
होइन तपाईँहरू चाहिँ गेम गेम भन्नुहुन्छ, तपाईँहरू खासमा के गेम खेल्न लाग्दै हुनुहुन्छ?
पूजन सरलाई थाहा छ हो,
अब उहाँको थर्ड पर्सनको कुरा नगर्नु न, यहाँ तपाईँहरू फ्रेममा हुनुहुन्छ है।
कहाँ थर्ड उहाँ हो गेम गराउने नि।
यतिसम्म चाहिँ तपाईँहरू मानसिकता छ कि छैन?
धनेश्वर अटोमोबाइलको पेजमा आइरहेको छ सबै कुराहरू। लौ न है पत्रकार सर बोला ल्याउनु पऱ्यो उहाँलाई।
हामी इन्टरभ्यूमा छौँ भन्ने कुरा चाहिँ थाहा छ कि छैन तपाईँलाई भन्नुहोस् न? हामी इन्टरभ्यूमा छौँ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
कस्तो इन्टरभ्यू, के इन्टरभ्यू,
हामी इन्टरभ्यूमा छौँ, हाम्रो अगाडि क्यामेरा छ भन्ने चाहिँ
के इन्टरभ्यू?
यस्तो हो, अब यो कुराहरू गर्नुभन्दा नि अब युट्युबतिर धेरै पनि नलागौँ।
थाहा छ कि छैन?
अब युट्युबतिर धेरै लागेपछि मान्छे अब यो मैले धेरैको घरबार बिग्रेर देखिसक्यो।
अनि बोल्दिनँ भने त नि आएर क्यामेरा ल्याएर मान्छे झुक्याएर नि।
म चाहिँ एकदम कम लाग्छु, तर नेपाली ब्रोले अहिले जुन मलाई भने नि मुगलिङमा तामाङ नि त्यही पनि यो कुरो नबरौँ होइन।
भनेपछि तपाईँहरू
इनड्राइभमा
अब यो चाहिँ
दुइटै नेपाली ब्रो पनि बोको, तपाईँ रागो होइन बोको तपाईँ पनि।
म बोको, म राँगै हो,
अनि एकले अर्कालाई ब्लेम गर्ने होइन।
ब्ल्याम होइन। यहाँ त अब रिङमा नपुग्ला जस्तो भइसक्यो,
वास्तवमा के खेल्नुहुन्छ तपाईँ? के सिक्नु भएको छ अहिलेसम्म?
अब मैदानमा खेल्ने हो। अब
बेलुका
तपाईँको ज्यान हुँदैमा त्यो तपाईँसँग न त आवाजमा दम छ न त तपाईँमा केही छ क्या।
ए सर लौ न आउनु पऱ्यो।
के दम छ, अब हान्नु पर्ने हो,
ल हेरौँ न त तपाईँलाई, ल हेरौँ न त,
रागो
हान्नु पर्ने हो।
ल हेरौँ त, ल तपाईँहरू दुईजना ल
इनड्राइभमा केटी बोकेर मुगलिनमा
ला अब दाजुभाइ जिताउला जस्तो छ है।
खेलेको हेरौँ न त, ल कसले जित्ने? ल दाजुभाइको कुरा होइन, अस्तिसम्म तपाईँहरू झगडा गरेर के अरे हामी एकअर्कामा चाहिँ भन्ने।
युट्युब सुटोको पैसा खाएर भाग्ने आयो यही मात्रै रन हान्नु मेरो पनि सिक्री हानिदियो नि त, बाला हानिदियो नि त, मैले भाग्यो क्या।
को सुड्डो, को सुड्डो? तपाईँ पित्तलको लाएर के अरे बालासाला भन्नुहुन्छ
सर आउनु पर्यो लौ नि तपाईँ यार, सम्झाउनु कहाँ अफिसमा आएर ल्याङ गरेर पुरा
कि तपाईँ मसँग
अब
गाडी बेच्ने ठाउँमा दुनियाँ
सुन्नु सुन्नु नेपाली ब्रो, तपाईँ मसँग नसक्नु भएको हो कि उहाँसँग नसक्नु
ल भएन है, यो भएन, यो मिलेन है, यो मिलेन है, यो भएन है।
ए
भएको हो? किन उहाँ
मसँग नसक्या भने मसँग
रिङमा जुन्ने भनिरहेको छ त, कस्तो मान्छे रिङमा जुन्ने भनिरहेको छ त।
कस्तो रिङमा? ल यहाँ हेरौँ न त तपाईँहरूमा के चाहिँ छ क्वालिटी। तपाईँ एउटा महिला के भन्छ त्यो एउटा महिला उसको चाहिँ ऊ बोकेर चाहिँ के भन्छ त्यसलाई, त्यो बोकेर चाहिँ एउटा म चाहिँ ए नेपाली ब्रो म चाहिँ ऊ के अरे म winner woman belt लिएर चाहिँ
woman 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 belt, woman belt हो, मैले पनि देखाएको थिएँ यो कुरो
त्यो त त्यो कम्पनीलाई, त्यो कम्पनीमा काम गरेको हो, सम्मान छ कम्पनीलाई होइन, त्यो अर्का कुरा नजोड्नुहोस्।
त्यस्तो त्यस्तो गर्ने होइन। त
रिस्क
कस्तो त्यो कम्पनीमा काम गरे तपाईँ के वुमन हो? महिलासँग भिड्नु भएर चाहिँ एउटा त्यो विनर भएँ भनेर हिँड्नुहुन्छ तपाईँ।
होइन, मैले चाहिँ त्यो कम्पनीमा उमन त्यो कम्पनीमा काम गरेको मैले होइन।
अनि
तपाईँको यस्तो तपाईँ भने बजाउने मान्छे घरबार बिहार्ने मान्छे हो, मेरो यिनीहरू बिहार यिनीहरू
तपाईँ सामान्य बक्सिङ खेल्ने मान्छे,
हो।
घरबार
सुन्नु न, तपाईँ सामान्य बक्सिङ खेल्ने मान्छे।
तपाईँ घर बिगारे उहाँले हो।
उहाँ रातभरि म्यासेज गर्ने आइज्यो भने अनि सुक्खा एक कप चियामा त इन्टरभ्यू लिने
ओहो ल मेरो पनि बिग्रेला जस्तो यार।
पत्याउनुहुन्छ तपाईँ?
तामाङनी केटी लिएर हिँडेको छ भनेर लगाइदियो है।
पैसा कमाउने भइ हो।
तपाईँलाई अघिको अघि यहाँनिर खेल्न बोलाउने त्यहाँ तलतिर, अनि अहिले यो कुरा पत्याउनुहुन्छ ल भन्नुहोस् त?
अँ अँ म बताउँदै बताउँदिनँ। अहिले भर्खरै हावा कुरो गरिदियो। अब यहाँ तामाङनी केटी लिएर त्यही पनि इनड्राइभमा मले खुमारे कहाँ
अनि
बक्सर भित्र पेन्टी बिना बक्सर,
काठमाडौँ बस्या मान्छे।
कतिसम्म
पेन्टी कहाँ हो बक्सर लगाएर आइसक्यो त, कमेन्टमा आयो त पूजा धनेश्वरको अटोमोबाइलले देखायो त मलाई, तिमी यस्ता पागलसँग हिँड्ने भाइ मेरो इज्जत गयो भन्दाखेरि म उता रन के यता आएँ, मान्छे फरार, दुइटा ल्यान्ड रोभरमा दुइटा बडीगार्ड
ल हेर्नु त, तपाईँले के भन्न आँट्या हो? भन्न आँट्या के? भन्न आँट्या के?
तपाईँको भनेपछि तपाईँको नेपाली जनता 50% तपाईँलाई पागल भन्ने, उहाँलाई चाहिँ 90% हो।
ल्याएको टाप। ए यो युट्युब यार
90% मलाई यस्तो हावा कुरो चाहिँ नगर्नु न
पागल रे पागल रे तपाईँ त,
तपाईँले ल के सिक्नु भएको?
तपाईँहरू यस्तो हावा कुरो
पागलै हो है।
अनि तपाईँहरू ल के अरे
नगर्नु न।
रेड भनेर हुस्की खाएर हिँड्ने पागल
के
भन्न आँट्या के?
इस्माली।
डराउनु भयो तपाईँ?
खेल्ने हो?
लौ न सम्झाउनु ए
डराउनु भयो हो?
भन्न आँट्या के?
पत्रकार सर पूजा सरलाई बोलाउनु न।
4 दिन 5 दिन अगाडि कुरो लिएर हेर्नु है, त्यहाँ देख्नुभयो?
स्माइलिङ तपाईँले यस्ता पागलहरूलाई इन्टरभ्यू लिनु, स्माइलिङ हिस्ट्रीको
देख्नुभयो के हो
तपाईँले पागल भन्दै हुनुहुन्छ उहाँले।
लौ न, इन्ट्री हुनु पर्यो,
त्यो? त जनताले थाहा छ नि को पागल भनेर भने के
इन्ट्री
तपाईँ के
तपाईँ
हुनु पर्यो, लौ न, मार्ने भयो रागोले।
पागल हो? तपाईँ पागल हो?
म पागल भनेको छु त मैले?
यो जडे
उहाँले त त्यही भन्दै हुनुहुन्छ नि त।
यो त संसारलाई थाहा भएको कुरो हो नि, को पागल भनेर के
अफिसमा के गरे? ओ पत्रकार सर, पत्रकार सर त्यहाँ बोलाउन त्यहाँ स्माइलिङ आयो यार हुइसक्यो
अनि संसारले उहाँलाई चिन्नुहुन्छ कि तपाईँलाई चिन्नुहुन्छ त?
संसारले अब चाहिँ सबैलाई चिन्छ होइन, अब समय अनुसारले।
मुगलिङमा इन्डियामा
अब मुगलिङमा पा बास्ना आएर त्यही नै अब आज 4 दिन 5 दिन भइसक्यो,
भनेपछि अब तपाईँको पाला आउँदैछ।
सोफा हानेर डाँडा बेसन फुटाएर पैसा तिर्नु अतिको ल
सब फालिदिउँ म।
यता कुरा गर्नु न, हेत्तेरिका कहाँ कुरा गर्नु
के हो
भर हुने मान्छेकोमा बेसन फुटाएर अति लात्ताले बढाएर हो।
भएको भने के तपाईँ डराउनु भएको? गेम गेम भन्नुहुन्छ, तपाईँहरूको कहिले गेम छ र कुन खालको गेम हो, तपाईँहरूको कस्तो छ तयारी?
त्यो यस्तो छ, अब गेम तपाईँलाई देखाउनु पर्ने कुरा नै होइन। उहाँले गेम त 10 बजीतिर खेल्नुहुन्छ, उहाँको गेम त 10 बजी सुरु हुन्छ।
अनि हामीलाई त चाहियो नि त, किन किन देखाउनु भएन?
बुढी वाइफ लिन आउनु भएको थियो,
तपाईँको त एटलिस्ट
4 दिन भयो हराएको आज।
महिलाहरूको त्यो रेस्लरमा चाहिँ तपाईँ अलिअलि गरिहिँड्नुहुन्छ नि, हामीले त्यो चाहिँ देखेको हो। तपाईँको के छ ल?
मेरो चाहिँ अब यो होइन, यो गेम चाहिँ फर्स्ट टाइम हो मेरो, यो वेस्टर्न गेम चाहिँ होइन, यो रेस्लर्स गेम चाहिँ मेरो फर्स्ट टाइम हो।
तपाईँको पनि हेर्न पाऊँ न त।
तर म चाहिँ किक बक्सिङको चाहिँ गेम हो होइन।
सोलबारी हेर्न
तपाईँ हिँड्नै सक्नुहुन्न, तपाईँ हिँड्नै
तर सुन्नु न, अब चाहिने नचाहिने कुरो,
गन्ध
सक्नुहुन्न।
चाहिने 4 दिन 5 दिन अगाडि कुरो लिएर अहिले पनि बिल्ला हान्ने हुनु त
स्माइलिङ आइरह। ए
तपाईँ निस्किनु बरु, निस्किनु, म उहाँसँग इन्टरभ्यू गर्छु। तपाईँ डराउनु भएको उहाँसँग?
कस्तो निक्लिने, कस्तो निक्लिने? तिमी को हो र निक्लिनु पर्ने?
अनि कस्तो
तिमी लुङ्नी छोड्ने यही हो, यही
हो
तपाईँ यहाँनिर चाहिँ यहाँ इन्टरभ्यू भइरहेछ, तपाईँ यहाँ पूजन सर पूजन सर भनिराख्नु भएको छ।
युट्युब। मेरै साथीसँग लभ गरेर यत्रो सुनको बाला सिगरेट लिएर हिँड्ने युट्युब यही हो। मेरो अस्ति झन् घरमा बिगारेँ मैले।
हो र।
यसकै भर पर हिँड्नु लास्टमा
अब यस्तो साइकोहरूसँग तपाईँ खेल्न आँट्दै हुनुहुन्छ भन्नु त?
घर बिगार्छ।
यस्तो अब साइको भन्दा नि यो भन्दा ऊ भन्दा पनि अब समय आउँदैछ, 10-15 दिनभन्दा पनि धेरै बाँकी छैन।
खेलाडीलाई रेस्पेक्ट गर्न सानो युट्युबको के भर हुन्छ? अफिसमा ल्याङ गरेछ, लुङलुङ गरेछ।
अब यो दिमागको किरा चाहिँ निकाल्ने काम मेरो भनेर जनताले जिम्मा दिएको छ मलाई। दिमागको किरा
तपाईँ के मतलब उहाँसँग खेल्दै हुनुहुन्छ?
उहाँसँग त म कोसँग खेल्ने त, युट्युबसँग गएर खेल्नु त म?
रेस्लिङ खेल्दै हुनुहुन्छ?
म आज एक दिन पठाइदिन्छु सर, आज एकलाई 5000 दिएर 5000 जम्मा 10 दिन मात्रै
अनि आज तपाईँहरू रेस्लर खेल्दै हुनुहुन्छ अनि तपाईँहरू आज मिलेर हात बाँधेर हिँड्दै हुनुहुन्छ, त्यो हो?
ए जे पायो त्यही नबोल्नु न, इज्जत छैन भने तपाईँ यार, युट्युबको इज्जत छैन,
उयोसँग।
अब तपाईँसँग नसकेर मतिर,
दिदीबहिनीको इज्जत छैन,
यो अर्कै युट्युब हो भने यो ठग्दै हो।
उहाँसँग नसकेर मतिर।
यो युट्युबमा हेरेर हुन्छ यो युट्युब पहिला इन्टरभ्यू लिएर मलाई फकाएर ल्याएर के अरे उसमा के अरे नरम लगाएर मेरो बिल्ला हान्ने युट्युब यही हो।
त्यस्तो कुरो नगर्नु न। युट्युबलाई जे पायो त्यही नभन्नु न। त्यही युट्युब भएर तपाईँ आज यहाँ छ यार, यो युट्युब भएर तपाईँ आज यहाँ छ। यो युट्युब नभए तपाईँ यहाँ हुनुहुन्थ्यो के तपाईँ?
यो युट्युब चाहिँ फरक युट्युब भने कस्तो कुरो यो ओ के खाने
आएको न ल म लागेँ है, म चाहिँ अब म यहाँ बस्दिनँ होइन होइन।
नसकेर हो, उहाँसँग नसकेर हो तपाईँ
को
के भने
मसँग।
त्यो जे पायो त्यही बोलेको छ यार, के हो भने यो के हो?
आउनु न पूजन सर आउनु, त्यो बेसन पैसा तिर्नु पऱ्यो क्या अस्ति।
के हो जे पायो त्यही बोलेको छ यार।
यहाँ आउनु न, त्यो खाएको उधारो
दिउँ
तपाईँहरू के
खाएर तिर हिँड्ने केटी बोकेर हिँड्ने अनि बसनको त्यो बेसन फोर्ने रागो यही हो।
दिउँ
ल सुन्नु, तपाईँ आज न्याय दिनुपर्छ, तपाईँले न्याय
ल तपाईँहरूसँग छैन रहेछ, बल छैन रहेछ तपाईँसँग।
दिउँ म।
दिनुपर्छ आज।
ल दिन्छु ल, ओके ल म यहाँ यति धेरै हुनुहुन्छ,
ओ पूजन सर आउनु न, तपाईँ आउनु
के हो यस्तो?
जनताहरू यति धेरै हुनुहुन्छ,
यहाँ
फाल्नु सब फाल्नु, सब फाल्नु,
पत्रकारहरू यति धेरै हुनुहुन्छ।
यहाँ यहाँ आउनु।
ल
के हो फाल्नु? के हो के हो के हो के हो के हो फाल्नु?
सुन,
के हो के हो
ल भयो भयो भयो, अब सक्यो।
के हो
के
म हानिदिन्छु सर।
के बाउन्सरले
ओ my God,
के भयो अफिस के गरे हेर यस्तो यार?
के हो यस्तो? ललिकोमा केटी लिएर हिँड्यो भनेको छ यहाँ।
मलेखुमा
अनि
कमेन्टमा सर, कमेन्ट कमेन्ट
मैले
को
कमेन्ट हेरिसाध्य छैन।
उहाँ हो ल हेर्नु त, फेरि आऊ, उठौँ म।
तामाङ केटी बोकेर हिँड्ने खोज्या हो, खोज्या हो, हानिदिउ, हाँसी हाँसी
के हो यस्तो?
के
हानिदिन्छु फेरि
छैन छैन छैन
काम गर्नु गरे यार अफिसमा
म त फेरि कहिले
तपाईँहरूमा।
आएर?
रिसाउँदैन, हाँसेर हानिदिन्छु म त फेरि।
कहिलेबाट आएको भने
म त हाँसेर हानिदिन्छु बरु।
जे पनि भनेको छ यार, जे पनि बोलेको छ यार, के हो यस्तो?
ए लौ न एक जग पानी ल्याउनु पर्यो, एक ड्रम पानी चपाल्नु पऱ्यो।
के हो यो?
सोलमारी आमामामामा,
अब ल ठिक छ, यसलाई अलिकति शान्त बनाऊ। हामी इन्टरभ्यू गर्न आएको हो कि हामी इन्टरभ्यू गर्न आएको हो?
तपाईँलाई मैले पहिले भने होइन यो केटीले कुरो बिगार्छ भनेर।
झगडा पारेर युट्युबले हो क्या हो र?
युट्युबले हो यो त, हो र अरे हो र मान्छे झन् ज्यान गर्ने सर नआफै ज्यान जान्थ्यो, मारिहाल्थ्यो नि।
है लफडा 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 यार, लफडा गर्नु हुने यार।
लफडी लफडे धनी आयो
कहाँ यार बाउन्सर साउन्सर दुई तिनवटा ए बडीगार्ड यार उहाँ ऊ बाहिर
कसले बोलायो मलाई यहाँ?
बाहिर ल अन्डा फेरि खानु पाउँछ, अन्डा
हेर बडीगार्ड उहाँ
भनेपछि ल ल सर हजुरलाई पनि मैले स्वागत गरेँ होइन, हजुरको नाम?
4 अन्डा चना दुध पनि
मेरो नाम चाहिँ पूजन थापा छेत्री।
भनेपछि अघिदेखि उहाँले चाहिँ पुकारिराखेको, तपाईँ उहाँसँग चाहिँ भिड्न नसकेर तपाईँलाई पुकारिराख्नु भएको छ होइन त? हजुर नै हुनुहुन्छ यहाँ
होइन। यस्तो उहाँ चाहिँ मेरो गार्जेन हो।
हजुर, म चाहिँ बाहिर गएको थिएँ। म चाहिँ
गार्जेन हो, यहाँनिरको चाहिँ मालिक हुनुहुन्छ होइन त?
कस्तो यहाँनिर के यहाँनिर बानी खराब छ
भन्नुहोस् त यहाँको बारेमा थोरै भनिदिनुहोस् त।
अफिसमा चाहिँ लफडा पऱ्यो भनेर चाहिँ म चाहिँ अहिले चाहिँ आफ्नो कामै छोटाएर म आएको।
तपाईँको अफिसमा चाहिँ उहाँ राज गरिराख्नु भएको छ होइन त नेपाली ब्रो अहिले?
भाइ हो मेरो, मार्केटिङको म्यानेजर पनि हो। उहाँ चाहिँ अब अहिले चर्चित राणो, धादिङ राणो हो। उहाँलाई चाहिँ मैले मेरो अनुमति बिना अफिसमा नआउनु भनेको थिएँ।
छिर्यो।
अब तपाईँले बोलाएर आयो के हो कुनी?
भनेपछि यहाँनिर यो अहिलेको गल्ती चाहिँ कसको लाग्छ तपाईँलाई?
गल्ती चाहिँ मलाई तपाईँहरूकै जस्तो लाग्यो।
उहाँलाई बोलाउनु भएको छ। अफिसमा आएर हेर्नु त, यत्रो कम्पनीमा आएर डाङडुङ र डुङ्डुङ होइन, कस्टमर त्यत्रो बाहिर बसिरहेको छ।
हेर्नु सोफा च्यात्तरी तिर्नु, यो पनि तिर्नु पऱ्यो सोफा हालेको।
ल हेर्नुहोस् त, ल नयाँ सफा, ल हेर्नु त।
यो तपाईँको तिर्ने हो के भन्छ, तपाईँसँग औकात छ?
कस्तो तपाईँले बेसन फोर्यो।
औकात छ तपाईँसँग तिर्ने? हो, तपाईँको कारमा चाहिँ दुई तिनवटा केटीलाई लगेर राख्नुहुन्छ उहाँले चाहिँ होइन,
त्यसरी कुरा
उहाँ कुरा नपर्दैन। अस्ति नै झन् घरबार
घुमाउनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
केटी होइन, त्यो कस्टमर हो।
बिगार्ने हेरौँ न।
टेस्ट ड्राइभको लागि चाहिँ कस्टमरलाई हालेर हिँडेको हो।
कस्टमर स्टाइलको लागि।
अब देख्ने मान्छेले उ गरेको हो
कस्टमर यत्र स्टाइल हुन्छ,
स्टाइलको होइन क्या, कस्टमरलाई चाहिँ टेस्ट ड्राइभको लागि लिएर गएको हो।
स्टाइल
ए चेस्ट स्टाइलको लागि भन्नुभएको?
टेस्ट ड्राइभ गर्न आयो।
टेस्ट
टेस्ट क्या, टेस्ट टेस्ट
देख्ने मान्छे बुझेन क्या, देख्ने मान्छे
मारो, तपाईँ के भन्नुहुन्छ?
टेस्ट टेस्ट
यो यसको सङ्केत, उहाँको सङ्केत छ नि, यस्तो यस्तो सङ्केत, यो चाहिँ के हो खासमा?
यो टेस्ट गर्न लाने भन्छ, यस्तो हावा मान्छेसँग बसेर नि हुन्छ भने।
यहाँ बडीगार्ड चाहियो अरे यार, यता यता।
अनि तपाईँ पत्याउनुहुन्छ त?
त्यो होइन, त्यो भन्न खोज्नु भएको होइन।
टेस्ट ड्राइभ क्या, टेस्ट ड्राइभ।
टेस्ट ड्राइभमा चाहिँ यस्तो हुन्छ क्या, कस्टमरलाई पनि सबैलाई गाडी चलाउनु आउँदैन नि त।
बडीगार्ड बल्ल पो आइपुगे। अलिक जानु तपाईँको हो नि त, म यहीँ
यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु।
भुइँमा बस न बडीगार्ड, कहाँ माथि बस्यो?
कहाँ भुइँ बस्छ म?
त्यहाँ उभिएर बस्नु
भुइँमा बस, भुइँमा।
भनेपछि
त, त्यो राणा ठुलो बस्नु,
ए
राम्रो कहाँ राम्रो छु म?
कसरी तपाईँले बडीगार्ड राख्नुभएको कि उहाँले बडीगार्ड राख्नुभएको यो
ऊ त्यता हो त।
हाम्रो दुईजना बढी।
कसले?
नेपाली ब्रोले नसकेर अहिले दुईटा बडीगार्ड
उहाँ नसकेर, तपाईँलाई नसकेर
नसकेर, मलाई नसकेर
यो चाहिँ हावा कुरा होइन, बडीगार्डसँग सक्दैन होला खेल्यो भने अब।
हो? हो, होइन होइन, उहाँसँग उहाँले चाहिँ नेपाली ब्रोले चाहिँ हाम्रो राँगोज्यूलाई चाहिँ नसकेर।
उहाँलाई एक ड्रम पानीमा चोपलेर उहाँलाई अब के गर्ने त अब?
तपाईँसँग दम छैन।
या यार, मेरो म एउटा राष्ट्रिय लेभलको खेलाडी ल्याएर
अहिले बडीगार्ड आयो जस्तो पानीमा
तपाईँ नसकेर चाहिँ
दुनियाँ लफडा गरेको छ, मेरो नाम
चोपाल्छु नि अब के थाहा
उहाँको तपाईँ बडीगार्ड राख्ने होइन, अनि सरलाई बोलाउने, अनि मसँग खनिने, उहाँसँग नसकेर
लिएको छ, भाइरल भएको छ मान्छेहरू। अब यो झमेला नपार्नुहोस् मलाई चाहिँ होइन। म चाहिँ अब म अर्कै लेभलको मान्छे।
भनेपछि यो पालिको जित अवश्य तपाईँको छ, के भन्नुहुन्छ?
100% 100% समय आउँछ, परिणाम आउँछ। अहिले नबोलौँ, फेरि युट्युबले चाहिँ घरबार व्यवहार सब बिगारिदिन्छ भनेर भर्खरै भन्दैछ। उहाँ फेरि टेस्ट टाइममा गएर आउनु भयो अरे भर्खरै। अब यस्तो कुरो म माथि पनि आउन सक्छ होइन।
आज कतिचोटि टेस्ट गर्नुभयो? टेस्ट ड्राइभ कतिचोटि गर्नुभयो? पूजन सरलाई देखाउने अब चाहिँ अहिले आएर
फिल्मले पोखराको
तपाईँले टेस्ट ड्राइभ कस्तो खालको गर्नुभयो? कस्तो खालको टेस्ट ड्राइभ कस्तो खालको गरिराख्नु भएको छ
टेस्ट ड्राइभ
क्रेटा लिएर जानुभएको थियो।
आज
क्रेटा
तपाईँले? कतिजना गर्नुभयो?
टेस्ट ड्राइभ पनि त फरक फरक हुन्छ र।
खै अब उहाँ के हो,
यता यता
क्रेटा क्रेटा
उहाँलाई किन देखाउनु भएको तपाईँले?
तपाईँहरूको भाषा अलिक बुझ्दिनँ कि म चाहिँ
होइन त्यही त, उहाँले के भन्नुभयो, कुन तरिकाले भन्नुभयो भन्नुहोस् त?
क्रेटा क्रेटा 2015 को 32 लाख।
केटाको टेस्ट
अब त्यो कहाँबाट कहाँ कुरा पुऱ्याउनुहुन्छ हेर्नु त।
अब यस्ता पागल
केटाको टेस्ट गर्नु भनेको
अघिसम्म यो अघिसम्म आँखा के अरे, अघिसम्म नाकमा हात लाएर टेस्ट ड्राइभ भन्ने तपाईँ के हो तपाईँ?
युट्युबरसँग कुरा हुन्छ त तपाईँ घरबार बिहारी भयो यार। त्यो कस्टमर भने दाइले यार, कस्टमर भने दाइले,
यहाँनिर फेरि भिडियोले खिचिरहेको छ नि फेरि,
कस्टमर भने हजुरले।
कस्टमर भनेको
अनि कस्टमरलाई त्यस्तो गरिन्छ, यस्तो गरिन्छ, यस्तो यस्तो गरिन्छ।
ए ना अर्का नाम हामीले नाम तोकेर भन्नु मिल्दैन नि त, उहाँको पनि आफ्नो इज्जत छ।
तपाईँको यो बोल्ने शैली ठिक छैन कि या तपाईँको मती ठिक छैन भन्नुहोस् त?
त्यो यस्तो
फेरि पूजन सरलाई देखाउनुहुन्छ कि यो के भन्नुहुन्छ यो विषयमा त भन्नुहोस् त।
उता उता सबै ह्यान्डल उहाँले गर्नुहुन्छ के, पागलै पागल छ ठाउँमा नि, सबै युट्युबर पनि पागल, अर्को
के भन्नु पऱ्यो मैले भन्नु नि त।
सबै पागल, राम्रो पागल होइन।
पागल।
तपाईँहरूले मलाई पागल, तपाईँहरूले चाहिँ मलाई पागल
यता ए अफ्रिकन
म
बनाउनु भयो क्या।
अब मलाई पागल भन्नु थाल्यो, फेरि लडाइँ हुन्छ है। अब यहाँ है भर्खर शान्ति भइरहेको छु म, लडाइँ हुन्छ है फेरि यहाँ अहिले।
ट्रेडिङमा अलिक बिजी भएर,
अब
ट्रेनिङमा अलिक बिजी भएर चाहिँ मलाई त्यो के भनौँ के भनौँ जस्तो भएर हो। पागल होइन, म बक्सिङ खेलाडी हो।
होइन, अनि टेस्ट ड्राइभ चाहिँ तपाईँ गर्नुहुन्छ भन्दै हुनुहुन्छ त उहाँले, के हो?
टेस्ट ड्राइभ त पेसेन्जरले गर्ने हो होइन,
गाडीको गर्ने हो, मान्छेको होइन।
हजुर,
चलाउनु नआउँदा चलाएर के अरे देखाइदियो भन्दाखेरि चाहिँ
अनि प्यासेन्जरले गर्ने रे नि त, अनि उहाँलाई पूजन सरलाई किन देखाउनु भयो तपाईँले?
यस्तो यस
अब 23 वर्ष अगाडिबाट गर्दै आउनु भएको छ होइन टेस्ट ड्राइभ।
ड्राइभर
म त जान्दिनँ त्यो च्याम्बर स्याम्बर हल्लिएको हुनुपर्छ, कता कता क्लच पडेको म
गाडी कता के
ए
थाहा पाउँदैन।
हुन्छ।
भनेपछि तपाईँलाई गाडी चलाउन चाहिँ आउँदैन।
यो गाडी व्यवसाय के भने यो हाम्रो रिकन्समा गाडी व्यवसाय रिजन होइन भने के भने
अस्ति तपाईँले के भन्नुभएको थियो?
गाडी
ए सुन्नु न नेपाली
यो
व्यवसाय हो। खै यो के को इन्टरभ्यू
ब्रो, तपाईँले
के भने म आफै पागल भइरहेको छु यार।
भइरहेको छ साथी, के को इन्टरभ्यू भइरहेको?
यो धनेश्वर अटोमोबाइल त गाडी व्यवसाय हो कि गाडी
गाडी सम्बन्धी तपाईँहरू
हाम्रो
सम्बन्धीको के?
नसोध्नु पऱ्यो क्या।
गाडी
अनि टेस्ट ड्राइभ के भन्नुभएको त नि अघि
यहाँ ड्राइभ नगरिकन कसले लान्छ त यार? हावा पुलेको अनि मान्छेको 50 लाख।
तपाईँलाई आउँदैन भनेपछि गाडी चलाउन?
म आउँछ गाडी चलाउन हेर्नु,
ल ठ्याक्कै भनिदिनुहोस् त, उहाँलाई आउँछ कि आउँदैन?
आउँछ गाडी चलाउनु, उहाँ 5 रोड गाडी
मजाले आउँछ
आउँछ पक्का हो।
चलाएर हिँड्नुहुन्छ, बाहिर गाडी देख्नु त
त्यही त अस्ति चाहिँ अस्तिको इन्टरभ्यूमा त चलाएको भन्नुभएको थियो नि त, मेरो गाडी छ यहाँ त्यहाँ छ भन्नुभएको थियो।
चला।
कतिजना फसाउनु भयो केटीहरू मेरो गाडी छ भनेर?
यस्ता पागल युट्युबर उहाँलाई सोध्नु सब यो कुरो।
तपाईँको गाडीमा मेरो गाडी छ भन्दै कतिजना फकाउनु भयो, कतिजना केटीहरू ल्याए यहाँनिर अफिसमा भन्नुहोस् त?
कसले
उहाँले नेपाली ब्रोले नढाँटी भन्नुहोस् है, नढाँटी भन्नुहोस्।
केटी त यहाँ त दिनमा, केटी त दिनमा यहाँ त 50जना आउनुहुन्छ गाडी हेर्नको लागि।
अनि गाडी हेर्नको लागि, नेपाली ब्रोलाई हेर्नको लागि होइन,
गाडी हेर्न
तर एकजनाले चाहिँ कति गाडी भन्दा होइन, त्यो त दाइले होइन, दाइले पैसा लाग्छ भन्नु हो।
उहाँको तपाईँलाई हेर्नु भएको थियो। ए
गाडी भन्दा पनि केटा मन पऱ्यो भन्नु। म पनि
तपाईँ भनेपछि पैसा लिनुहुन्छ कस्टमरलाई।
गाडी भन्दा नि मैले त नेपाली ब्रो चाहियो भन्नुभएको थियो एकजनाले।
उहाँलाई सुन्नु न, उहाँ तपाईँलाई मन पराउने आयो भने चाहिँ तपाईँ पैसा लिनुहुन्छ केटीहरूलाई।
अब यस्तो हो, अब मन पराउने आयो भने अब चिया कफी त भइहाल्छ होइन, कस्टमरलाई अब रेस्पेक्ट भइहाल्छ
अनि अलिकति अगाडि के भन्नु, पैसा माग्नुभयो?
होइन। उहाँले दाइले कुरा अनुसार युरोप हुनु जर्मन हुनुहुँदैछ, अनि त्यो गाडी भन्दा नि उहीँ मन पऱ्यो भन्दाखेरि
राइडको पैसा
राइड खान पनि पैसा चाहिने।
चाहियो नि त। ल भगवान्,
उहाँ मन पऱ्यो भन्दा चाहिँ ल के भन्नुभएको थियो
उहाँले मिलाइदिनु भएको कुरा भनिदिनु त, के भन्नुभयो?
मैले चाहिँ के भने अब यो चाहिँ गाडी सेल्स गर्ने ठाउँ हो, मान्छे चाहिँ किन्न पाइँदैन भने मैले
हजुर। ए उहाँ चाहिँ किनेर लान्छु भन्ने खालको बाहिरबाट।
भन्नुभयो। लास्ट म्यासेजमा
एक हप्तालाई मलाई चाहियो भन्नुभएको थियो।
ए
चाहिँ भाइ अलि बिजी छ दाइतिर भन्नुभएको छ, झन्डै भाउजूले धुलाइ।
ए
पैसा नै 2 करोड दिन्छु भने होइन, 2 करोड भन्दैछ
तपाईँहरू यस्तो हावा हावा भनेपछि तपाईँ पनि हावा, अब
हावा हावा कुरो नगर्नु, 2 करोड नगर्छ एउटा मान्छेले।
एक हप्तालाई।
तपाईँको साहु पनि हावा। तपाईँ पूजनजी के तपाईँ
अब युट्युबै हावा छैन,
युट्युबै आवाज
पैसा नै देख्छ तपाईँहरू, उल्टो पाल्टो छ क्या।
गाडी बेच्ने ठाउँ क्या यो गाडी बेच्ने ठाउँ, गाडी
गाडीको भन्नु पनि उल्टो
त्यही त टेस्ट ड्राइभको
टेस्ट
पाल्टो हालिरहेको छ।
कुरा गर्दै हुनुहुन्छ, गाडी बेच्नेको कुरा गर्दै हुनुहुन्छ,
ड्राइभ गर्ने ठाउँ भनेको दुनियाँ केटीको लफडा कुरा।
टेक्स्ट ड्राइभर चाहिँ गाडीको भनेको क्या हामीले चाहिँ अब हुन्छ नि कुन कति कन्डिसन छ के छ
सुन्नु न, हाम्रो सुन्नु न, यस्तो हो क्या, यो रिकन्डिसनमा चाहिँ टेस्ट ड्राइभ गरेर फ्रेस कन्डिसनको गाडीहरू दर्शकमा पुऱ्याउने हो।
छ कि छैन होइन, त्यही हो।
अब तपाईँ हुन्छ केटी बोकेर आयो भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, केटी बोक्नु पाउनु यो कहाँ गेस्ट हाउस हो
केटी पाएन नि यहाँ त,
यहाँ त गाडीहरू मात्रै हो।
त्यो?
तर उहाँले सुटु सुटु बोली बोकिराख्नु भयो।
ठमेलतिर जानुपर्छ केटी खोज्नु,
त्यो
ओहो,
यहाँ चाहिँ पाइँदैन।
केटी बोक्ने ठाउँ होइन क्या, विश्वास गर्नु सिस्टर तपाईँ यहाँ त यो फसाउने पत्रकार यही हो क्या, तपाईँलाई हान्छ नि त्यतिखेर।
यहाँ चाहिँ गाडी किन्ने बेच्ने एक्सचेन्ज गर्ने चियासिया खाने हो।
अँ यो
दारी काटेर आएको त्यही भएर हो कि
अनि बर्बाद यहाँ।
त्यही भएर दाइ कपाल काटेर आउनु भएको छ, त्यही भएर होला ह्यान्डसम देख्नु भएको छ आज, त्यही भएर नि होला त
हो सर।
उसले त अलि इन्टरभ्यू लिन्छ, तेरो इन्टरभ्यू हालौँ कि काटौँ भनेर यस्तो डिमान्ड गर्ने खालको हो।
है।
तपाईँ चाहिँ अहिलेको अहिले कति छिटो रेडी हुनुभयो होइन?
म त पुरै रेडी नि, जहिले रेडी हो म, धेरै भइसक्यो लगभग हाम्रो उहाँको सरको।
कहिलेदेखिको गार्ड हुनुहुन्छ तपाईँ चाहिँ? कस कसको सेक्युरिटी गार्ड हुनुहुन्छ? तपाईँलाई लाज लाग्दैन यस्ताको सेक्युरिटी गार्ड भन्नु?
किन लाज लाग्नु हजुर मलाई त, अब जो सिँढी राष्ट्रिय खेलाडी मान्छेको सिँढी पर्नै पऱ्यो नि।
राष्ट्रिय खेलाडी
कस्तो राष्ट्रिय खेलाडी
हाम्रो चेयरम्यान कहाँ ए
यस्तो क्या, उसले मलाई चेप्ने काट्थ्यो, मलाई चाहिँ अनाम नराम लगेर झुक्याएर तैँले गेमको एउटा पैसा मलाई ले रुममा हिँड भनेको थियो मलाई।
त्यही भएर
मैले यो काम
हो,
ए त्यही भएर चाहिँ यहाँ चियाको चाहिँ
गर्दिनँ भनेपछि यहाँ फायर भएर अहिले झुक्याएर मलाई म
अनाप्दै भयो अहिले
जे पनि बोलिदिने।
अब यो पछि दर्शकबिन म आइन्न, यो
हो त यो कुरो।
ल अब लागु है, यो
अब
सँग म
धेरै यो गफगाफ
यो उहाँलाई तपाईँहरूले
इन्टरभ्यू गर्दिनँ म।
नगरौँ, यो धेरै भयो,
नै विश्वास गर्नु भएको छैन होइन? अब त्यसै पनि यहाँ भ्युवर्सले पनि विश्वास गर्ने कुरा आउँदैन। यो कुरा अब यहीँ समाप्त गरौँ, ठिकै छ। यो लामो पनि भयो होला। उहाँ हाम्रो रागाजीलाई अलिकति
धादिङ्गे रागो पुरै नाम भन्नु नि तपाईँले, धादिङ्गे रागो,
पचेन यो कुरा।
रागो रागो धादिङ्गे
रामाजीलाई बडीगार्ड अलिक तर्सिनु भयो
रागो
रागो,
क्या राँगो
मात्रै आउँछ, यो कता कताको रागो हो थाहा भएन।
यो
राँगो
रागो त जताको पनि एउटै त होला नि होइन
धादिङ्गे
एउटै हो राँगो।
र?
रागो।
अनि
रागो बरु आज चाहिँ उतै पठाइदिनु पर्ला पत्रकारसँग।
तर आजदेखि तपाईँहरूको नाम चाहिँ
राँगोलाई
अँ पुजन दाइ के छ?
के छ विचार राँगो
उहाँ जानुहुन्न अहिले, ट्रेनिङले गर्दा पुरै थकित,
है?
ए अहिले इनर्जी कम, एउटा रेड बुल खुवाएर पठाइदिने।
उठ्न नसकिने अवस्था छ उहाँ।
ल ठिकै छ। उहाँहरूको
फेरि हुस्की हालेर भोलि बेइज्जत गर्ने होला नि फेरि युट्युबमा आएर।
हावादारी कुराहरू छोडिहालौँ, अलिकति रमाइलो पनि भयो। हाम्रो पूजन सर होइन, तपाईँसँग बोल्दैन म, तपाईँ झ्याउ लागिसक्यो मलाई।
रमाइलो न हेर्नु, सुन्नु सुन्नु यो सुन्नु, ए तपाईँ यार ल ल ल फसाउँछ है, फसाउँछ फसाउँछ।
ल हाम्रो पूजन सर होइन, अन्तिममा लामो पनि भइसक्यो यो भिडियो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब म चाहिँ कार्यव्यस्तताले गर्दाखेरि अफिस बाहिर गएको थिएँ बिहान। तपाईँहरू चाहिँ आफ्नो व्यस्तताको बावजुद आएर चाहिँ अफिसमा बस्नु भएको छ अरे। उहाँ राङ्गोजी पनि धादिङबाट आउनु भएको छ अरे। उहाँ त अब यहीँ हुनुहुन्छ, बडीगार्डसहित भनिरहनु भएको त देखिहाल्नुभयो। उहाँले पहिला चढिरहेको गाडी उहाँले चढ्नुहुन्छ अहिले, उहाँ लगायत अरू चारजनाले उहाँले चाहिँ लाइन चढ्नुहुन्छ होइन। अब आउनु भएको छ, म चाहिँ एकदम हतार हतार आएको होइन। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जे जतिजना भ्युवर्सहरूले हेराउनु भएको छ, हजुरहरूको एकमात्र अटोमोबाइल्स भने धनेश्वर अटोमोबाइल्स एन्ड प्राली बालाजु हो। यहाँहरूकै सेवामा हामी 24 घन्टा तत्पर रहेको अहिले 17 वर्ष भयो। हामीसँग चाहिँ प्राइभेट कार, भ्यान, ट्याक्सी, बाइकहरू उपलब्ध भएको मैले जानकारी गराउन चाहेँ होइन। कसैलाई गाडी धितो राखेर लोन चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ काठमाडौँ बालाजु रहेको छ भने गुगलमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अन्तिममा जाँदा जाँदा मैले यहाँहरू सम्पूर्णलाई आउनुभयो यस्तो स्याटरडेको दिन पनि, यस्तो समयको बावजुद पनि मौसमले पनि यस्तो साथ दिइरहेको छैन। यस घडीमा यहाँ आएर चाहिँ हाम्रो इन्टरभ्यू दिनुभयो होइन। राँगा सरलाई पनि दुई चार शब्द बोल्ने चाहिँ मौका दिनुभयो। उहाँ चाहिँ नयाँ खेलाडी हुनुहुन्छ होइन, अहिले चाहिँ ट्रेनिङले गर्दा एकदम थकित हुनुहुन्छ। यसको बावजुद पनि हजुरहरूलाई चाहिँ सकि नसकी पनि दिइरहनु भएको छ। उहाँ त अब जहिले पनि रेडी नै हुनुहुन्छ, 24 आवरै उहाँ रेडी नै हुनुहुन्छ। गाडी बोकेर हिँड्नु तपाईँले देखिहाल्नुभयो, करलेसबाटै उहाँको कन्ट्रोल हुन्छ अहिले होइन। यो समयको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हामी सबै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ल मेरो सानो कुरा एउटा, धनेश्वर अटोमोबाइल यहाँ चाहिँ गाडी टेस्ट ड्राइभ गर्छ है, गाडी टेस्ट ड्राइभ होइन।
Thank you.
तपाईँले अलिकति यो दर्शकलाई भन्नु पऱ्यो, गाडी टेस्ट ड्राइभ गर्ने ठाउँ है यो।
अघि यस्तो यस्तो त्यस्तो गर्नु न,
गाडी हो,
युट्युबरहरूले फेरि भोलि घरबार बेच्छ।
गाडी मात्रै भन्नु, मैले अर्को शब्द अलिक बुझिनँ कि यो नयाँ।
गाडी
गाडी
यस्तो यो वाला शब्द पनि भनिदिनुहोस् न जाँदा जाँदै।
टेस्ट ड्राइभ गर्ने ठाउँ हो धनेश्वर अटोमोबाइलमा।
ल
नेपाली ब्रो आएपछि बवालै भएको छ र तपाईँहरूले हाम्रो धनेश्वरको TikTok ID, नेपाली ब्रो TikTok ID र सबैजनाको स्टाफको आइडीहरूलाई चाहिँ ट्याक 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 पारे अनुसार र प्रुफ भए अनुसार 10,000 क्यासब्याकको व्यवस्था छ र सम्पूर्ण हाम्रो चाहिँ मिडियाकर्मी एकछिन एकछिन बढी कुरा नगर्नु, यो केटी यो केटा देख्नु नि पत्रकार हो, एकछिन चुलाउनु एक मिनट।
ल, thank you, thank you. तपाईँको यो हामी सुन्न सक्दैन यो हावादारी गफ। Thank you.
र तपाईँलाई के भन्न चाहन्छु, जुन जुन हामीले चाहिँ यो अहिले बोलियो यो सबै यिनीहरूले काटेर हामीलाई बदनाम गर्न सक्छन्, त्यही भएर प्रुफली कुराहरू बुझ्नलाई तपाईँहरू यहाँ युट्युब उसमा
गाह्रो छ होइन,
ए अहिले भिडियो बनाउन नै सक्छन्।
भर हुन्न। बिचरा तिनवटा बच्चा छ घरमा, दाइको दारी काट्दैमा 16-17 देखाएन नि त।
हस्, thank you, thank you भयो, पुग्यो। अब नेक्स्ट टाइम हामी फेरि पनि भेटौँला।
र सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने हामीले गरेका केही गल्ती छ भने हामी त्यसलाई चाहिँ क्षमा प्रार्थी छौँ र राँगोलाई पनि हामी रेस्पेक्ट गरौँ होइन। राँगोलाई जे जे भयो भने ऊ हामी खेल खेल्दैछौँ उसले।
खेल्दैछौँ होइन।
अनि हाम्रो साथी हुनुहुन्छ मानकाजी होइन सर, अहिले उहाँको चाहिँ अलिकति तनाव अलिक कम भएको छ अहिले।
मानका श्रेष्ठ, टाइटल नाम चाहिँ आकाश श्रेष्ठ।
आकाश श्रेष्ठ अनि पूजन दाई काजी, म नेपाली ब्रो।
नभन्नु चाहिँ
र आज जुन प्रेस मिट चाहिँ भएको कारण चाहिँ के छ भने यो धनेश्वर अटोमोबाइलमा गाडी बेच्ने मात्रै होइन, हामीले किन्ने पनि काम गर्छौँ।
युट्युबरहरूलाई।
र तपाईँहरूसँग अब BMW bike 20 लाखको आएको थियो है बेच्नलाई, हेर्नु बाइकै आएको थियो BMW, test पनि गराएँ मैले, मेरो टिकटमा हालेको छु।
BMW bike.
र त्यो गाडी बाइक किन्न चाहनुहुन्छ भने 8,50,000 हामीले कोट गरेको छौँ। र रोचक कुरा के छ भने हामीसँग क्रेटा छ, 35 लाख रुपियाँ राखेको छौँ, लिएर आउनुहोस्, 3 लाख चाहिँ तपाईँहरू रिटर्न लानुहोस्। 32 लाखमा हामीले क्रेटा, बब्बाल क्रेटा, मैले नगरकोट लगेर टेस्ट ड्राइभ गरेर ल्याइसकेँ, बब्बाल क्रेटा छ, त्यो पनि लान सक्नुहुन्छ। र अझ रोचक कुरा के छ भने अब हामीले चाहिँ यस्तै इन्टरभ्यूबाट चाहिँ हरेक कुराहरू के के भइरहेछ हाम्रो अटोमोबाइलमा हामी सबै कुराहरू दिनेछौँ। र प्रुफली तपाईँलाई चाहिँ केही कन्फ्युज छ भने हाम्रै अफिसमा आएर कुरा गर्न सक्नुहुन्छ। कमेन्टमा ल्याङ ल्याङ गऱ्यो भने चाहिँ फेरि थप्पड खानुहुन्छ भन्न चाहन्छु।
हस्, thank you, thank you.
लास्टमा बाई होइन त।